उहाँहरूलाई प्रणाम गर्दै धन्यवाद गर्दै सर्वप्रथम त उपस्थित हुनुभएको प्रमुख अतिथि अतिथिज्यूहरू, विभिन्न संस्था पाल्नुहुने, विभिन्न कला क्षेत्र पढाउने कला प्रेमी साथीहरू, सारा देवता पित्र इष्ट मित्र नारायण सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
ए देवता पित्र इष्ट मित्र सबलाई नमस्कार।
देवता पित्र इष्ट मित्र सबलाई नमस्कार।
नारायण। यसरी सबलाई नमस्कार गर्दै, हुन त हजुर यो ईश्वरको महिमा बुझिसाध्य छैन, यो भगवानको लीला र कथा अवतारे पछिका लीलाहरू हुँदै गए। सुन राजा भन्दै यतातिर सुखदेवले परीक्षितलाई यही कथा बताउनु भयो। नारायण सुन राजा परीक्षित,
ए अब हेर सुन राजा परीक्षित, सोना राजा परीक्षित, ए राम सोना राजा परीक्षित।
ए भन्न लागे सुखदेवले सुन राजा
परीक्षित, ए नारायण भन्न लागे सुखदेवले सोना राजा परीक्षित।
नारायण। यसरी राजा परीक्षितलाई श्रृङ्गा ऋषिको श्राप पर्यो। आजको सातै दिनमा राजा नागको राजा तक्षकले डसेर मर्नु राजा भन्ने श्राप पर्न गयो। फेरि अत्यन्तै शोकमग्न हुनुभयो। सारा लागेर त नि गङ्गाका तीरमा जानुभयो। श्रीमद् भागवतको आयोजना भयो, सम्पूर्ण भेट्न भनेर जानुभयो। परीक्षित अत्यन्तै चित्त दुखाएर 60 वर्षको उमेरमा संसार छोडेर जानु पर्यो परमात्मा भनेर रुन लाग्नुभयो। यतातिर सुखदेवले राजा परीक्षितलाई भन्न लागे, हे महाराज, संसार भनेको यस्तै हो, यो नाशवान संसार हो, यहाँ आएपछि कोही पनि बच्न पाउँदैन। राजा तर्ने कसरी भनेपछि, हे राजा परीक्षित, हरे एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, हे हरे राम जप्यो भने पार तरिन्छ, हे पक्कै मरिन्छ, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। अरे यसरी जब बताइदिनु भयो मेरो परमात्मा भगवान, यो खैंजडी भजन भन्ने परम्परा सबैभन्दा पहिला यो संसारमा यो खैंजडी भजनै रहेछ। द्वापर युगमा भगवान कृष्णलाई लुकाउन भनेर गोकुलमा नन्दजीका दरबारमा लानुभयो कंसको डरले गरिकन। अनि नन्दजीले मेरो छोरो जन्म्यो भनेर छैटम जगाउनु भएछ। त्यतिखेर भजन भने यो खैंजडी भजनै थियो। पछि विकास हुँदै गयो, विभिन्न भजनहरू संसारमा आए, संसार माध्यमहरू आए। अब हाम्रो गुरुले एउटा श्लोकबाट
ए बाजा ताल मृदङ्ग शङ्ख मोरले भेरे अनि बाँसुरी कर्णाल डम्फु र झ्याल बेस मजेर सितार वीणा खैंजडी। डम्फु झ्याल अनेक बाँस मोरले रागी तुरागी यति उद्यापन हरिको निवारण हुँदा बाजा बजे नौ मते। नारायण ए मेरो बाबु यही हो भएको नठ, ए हेर हेर यही हो भएको नठ। अप्सराले नाच्ने गन्धर्वले गाउने यही हो भएको नठ। ए नारायण अप्सराले नाच्ने गन्धर्वले गाउने यही हो भएको नठ। नारायण हे राम राम राम।